वर्ष 2078-79मा उपभोक्ता मुद्रास्फीति औसत 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2078-79मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने गरी मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल गार्हस्थ उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिई आर्थिक वर्ष 2078-79मा विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने प्रक्षेपण रहेको छ। सञ्चालन लक्ष्य तथा उपकरणहरू। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने ब्याङ्क दरलाई 5%मा यथावत राखिएको छ। ब्याजदर करिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5%लाई यथावत राखिएको छ। करिडरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 1%बाट वृद्धि गरी 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3%बाट वृद्धि गरी 3.50% कायम गरिनेछ। खुल्ला बजार कारोबारलाई थप सक्रिय बनाई ब्याजदर करिडरको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात क्रमशः 10%, 8% र 7%लाई यथावत कायम राखिएको छ। वाणिज्य ब्याङ्कहरूले कृषि, ऊर्जा र लघु घरेलु साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15%को न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। कृषि, लघु तथा घरेलु क्षेत्रमा कर्जा प्रवाहलाई थप प्रोत्साहित गर्न गाउँपालिका तथा नगरपालिकाको सरकारी कारोबार सञ्चालन गर्ने वाणिज्य ब्याङ्कका शाखाहरूमा कृषि, लघु तथा घरेलु कर्जा सम्बन्धी फोकल डेस्कको स्थापना हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने विपन्न वर्ग कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक परिमार्जन गर्दै यस्तो कर्जा लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसाय सम्बन्धी कर्जामा क्रमशः समायोजन गर्दै लगिनेछ। विपन्न वर्ग कर्जा। कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्न प्रवाह हुने रु 15 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात CCD ratio सम्बन्धी व्यवस्था खारेज गरिनेछ। पुँजी कोष र पुँजी कोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापट्टिलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले रु 1 अर्बभन्दा बढीको कर्जा लगानी गर्दा अनिवार्य रूपमा सहवित्तीयकरणमा जानुपर्ने व्यवस्था रहेकोमा त्यस्तो सीमा वृद्धि गरी रु 2 अर्ब पुर्याइनेछ। ब्रडब्यान्ड प्रवर्धन गरी सर्वसाधारणमा इन्टरनेट पहुँच पुर्याउने गरी दुर्गम स्थानमा सेवा पुर्याउने इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई विशेष पुनर्कर्जा उपलब्ध गराइनेछ। वाणिज्य ब्याङ्कहरूले 2078 आषाढ मसान्तमा कायम गर्नुपर्ने गरी तोकिएको क्षेत्रगत कर्जा अनुपात कोभिड-19 को असरलाई दृष्टिगत गरी 2079 आषाढ मसान्तसम्मको लागि तोकिएको कर्जा अनुपात एकमुष्ट रूपमा पूरा गरे हुने व्यवस्था गरिनेछ। ब्याज पुँजीकरण गर्न यस ब्याङ्कबाट पूर्व स्वीकृति प्राप्त ग्रेस अवधिमा रहेका निर्माणाधीन आयोजनामा प्रवाहित कर्जाको 2079 आषाढ मसान्तसम्म पाएको ब्याज पुँजीकरण गर्न सकिने व्यवस्था गरिनेछ। फलफुल, मसला, जडीबुटी लगायतका दीर्घकालीन कृषि परियोजनामा प्रवाह हुने कर्जाको ग्रेस अवधिमा पाकेको ब्याजलाई ब्याङ्क तथा वित्तीय संस्थाले पुँजीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारको लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आधार दरमा कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। भुक्तानी कारोबारको प्रवर्धनका लागि विभिन्न माध्यमहरूबाट हुने भुक्तानी कारोबारको सीमा पुनरावलोकन गरिनेछ। विद्युतीय भुक्तानी कारोबारमा लाग्ने शुल्कलाई उपयुक्त स्तरमा कायम गर्न नीतिगत व्यवस्था गरिनेछ। नेपाल सरकारले प्राप्त गर्ने राजस्व र सबै प्रकारका भुक्तानी ब्याङ्किङ तथा विद्युतीय भुक्तानीको माध्यमबाट गर्ने व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। सरकारी कारोबार गर्ने ब्याङ्क शाखाहरूले विद्युतीय भुक्तानीका उपायहरू अवलम्बन गरी सामाजिक सुरक्षा भत्ता सम्बन्धित व्यक्तिले सजिलै प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ।
मनी चेन्जर, विप्रेषक company, hotel, travel, trekking, cargo, airlines लगायतका यस ब्याङ्कबाट विदेशी मुद्रा कारोबार गर्न स्वीकृति पाएका संस्थाहरूको विदेशी मुद्रा कारोबार अनुमति पत्र 2079 आषाढसम्म नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। यस मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम भई आर्थिक पुनरुत्थानमा सघाउ पुग्ने विश्वास लिइएको छ। वित्तीय स्रोत परिचालनको दायरा फराकिलो हुँदै उपलब्ध वित्तीय साधन उत्पादन अभिवृद्धि, रोजगारी सृजना, उद्यमशीलता र दिगो आर्थिक विकास हासिल गर्नतर्फ परिलक्षित भई उत्पादनशील अर्थतन्त्र निर्माणमा समेत सहयोग पुग्ने विश्वास रहेको छ। वित्तीय क्षेत्र थप सुदृढ हुँदै सुरक्षित र सबल भुक्तानी प्रणाली मार्फत विद्युतीय कारोबार प्रवर्धन हुने अपेक्षा रहेको छ। कोभिड-19 सङ्क्रमणको निरन्तरताले उत्पन्न गरेको अनिश्चितताबीच चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गरिएको छ। अर्थतन्त्रमा विकसित समष्टिगत आर्थिक तथा वित्तीय स्थिति अनुरूप मौद्रिक उपाय र नियामकीय व्यवस्थाहरूलाई समय सापेक्ष र गतिशील बनाउन मौद्रिक नीतिको त्रैमासिक समीक्षा गरिनेछ।